हेलो, नमस्ते, 안녕하세요, 만나서 반갑습니다। यदि तपाईहरू पनि रोजगारीको लागि कोरिया जान चाहनुहुन्छ भनेदेखि तपाईहरूको लागि भनेर मैले युट्युबमा भिडियो हाल्ने गरेको छु। बेसिक, एडभान्स र पुरै किताबसम्मको लागि तयारी तपाईहरूलाई म गराउने छु। सजिलो र सरल तरिकाबाट तपाईहरूलाई म सिकाउने कोसिस गरिरहेको छु। 2008 देखि कोरियाको रोजगार नेपालसँग कोरिया सरकार र नेपाल सरकार बीच सम्झौता भई नेपाली कामदार लान सुरु गरिएको थियो। अहिलेसम्म धेरै नेपाली युवा युवतीहरू कोरियामा गई काम गरी राम्रो पारिश्रमिक थापिरहेका छन् र तपाईहरू पनि त्यही कोरियामा आफ्नो उज्जवल भविष्य देख्नु भएको छ भनेदेखि तपाईले आजदेखि मलाई फलो गर्नुहोस् र डे बाई डे म भिडियो हाल्छु, त्यो भिडियो पुरा हेर्नुहोस् र कोरियन भाषा घरमै बसेर सिक्नुहोस्। म तपाईहरूलाई धेरै कुरा नगरिकन सिकाउनेतिर नै, कोरियन भाषा सिकाउनेतिर नै बढी फोकस गर्छु। यदि तपाईहरू घरमा बसी बसी अथवा रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ भने पनि तपाईहरूले यो भिडियो मार्फत सरल तरिकाले कोरियन भाषा पुरा एक्जामको लागि तयारी हुने चाहिँ म बनाउने छु। बिल्कुल फ्रीमा छ, मात्र तपाईहरूले सुरुदेखि अन्तिमसम्म यो मेरो भिडियो हेरिदिनु होला र तपाईहरूले काहीँ केही बुझ्नु भएन भने कमेन्टमा मलाई सोध्न पनि सक्नुहुनेछ। म तपाईहरूलाई सहयोगको निमित्त, तपाईहरूलाई कोरिया पठाउनको निमित्त यसरी आएको छु। ल आज सुरु गरौँ है त। LATTER letter, letter अक्षर। सुरुमा त हामीले सुरुदेखि नै जानुपर्ने हुन्छ। जस्तो कि हामी नेपाली भाषामा कपुरी क, खरायो ख पढ्दै पढ्दै अरू शब्दहरू बनाउन सिकेर, वाक्य बनाउन सिकेर हो त्यसरी अघि बढेका थियौँ। र कोरियन भाषामा पनि हामीले सुरुमा क खदेखि नै सुरुवात गर्नुपर्ने हुन्छ। र कोरियन भाषामा पनि कन्सोनेन्ट र भवेल हुन्छ। र आज तपाईहरूलाई म कन्सोनेन्ट मात्र सिकाउने छु यो भिडियोमा है त। यो डे 1 भिडियो हो। तपाईहरूलाई म आज कन्सोनेन्ट सरल तरिकाले कण्ठ बनाउने छु। यसरी चाहिँ हानगुल कोरियन लिपिलाई, कोरियन अक्षरलाई चाहिँ कोरियामा हानगुल भनिन्छ है त। हानगुल, हानगुल। र यो कोरियन अक्षरको बारेमा तपाईहरूलाई मैले जानकारी दिएँ र हामी सिधा सिधी दायाँ बायाँ नहेरिकन कन्सोनेन्ट सिक्छौँ। क ख ज्ञसम्म हाम्रो नेपालीमा हुन्छ भने कोरियामा चाहिँ कन्सोनेन्ट 19 वटा हुन्छ है त। सुरुमा म तपाईहरूलाई भन्छु कन्सोनेन्ट आज हामी पढ्दै गइरहेको छौँ। कन्सोनेन्ट 19 वटा हुन्छ र त्यसमा सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट हुन्छ। मात्र तपाईहरूले ध्यान दिएर हेर्नु, भिडियोलाई मजाले हेर्नुभयो भने तपाईहरूलाई इजी छ है, केही अप्ठ्यारो छैन। यहाँ छ हाम्रो व्यञ्जन वर्ण। व्यञ्जन वर्ण चाहिँ 19 वटा हुन्छ है। कन्सोनेन्ट हाम्रो क ख ज्ञसम्म भए जस्तै कोरियामा चाहिँ 19 वटा अक्षरहरू हुन्छन् है। अब त्यही चाहिँ आज हामीले पढ्छौँ, त्यति मात्र हो आज पढ्ने है। अब कन्सोनेन्ट व्यञ्जन वर्ण यो पनि दुई थरीको हुन्छ। व्यञ्जन वर्ण कन्सोनेन्ट दुई थरीको हुन्छ, एकल व्यञ्जन वर्ण, सिङ्गल कन्सोनेन्ट भयो। सिङ्गल कन्सोनेन्ट 14 वटा हुन्छ है।
14 वटा र संयुक्त व्यञ्जन वर्ण, व्यञ्जन अलिकति मिस्टेक हो, व्यञ्जन वर्ण तपाईको 5 वटा हुन्छ। र कन्सोनेन्ट जम्मा कति हुँदो रहेछ त? 19 वटा हुँदो रहेछ। यसमा पनि एकल व्यञ्जन वर्ण सिंगल कन्सोनेन्ट र संयुक्त व्यञ्जन वर्ण डबल कन्सोनेन्ट गरी जम्मा 19 वटा हुन्छ। आज हामी एकल व्यञ्जन वर्ण 14 वटा सिक्छौँ र संयुक्त व्यञ्जन वर्ण डबल कन्सोनेन्ट 5 वटा सिक्छौँ। यति सिक्यौँ भने हामीले आजको कार्य चाहिँ सक्नेछौँ है त। ल, तपाईहरुलाई म सिधा सिधी एकल व्यञ्जन वर्ण यहाँ लेखिदिन्छु। यो एकल व्यञ्जन वर्ण है। यो तपाईहरुले कपीमा एकदम राम्रोसँग लेख्नु होला, यो कपीमा सार्नु होला। यहाँ मेरो बोर्ड पनि अलिकति सानो भएकोले गर्दाखेरि चाहिँ म यहाँ लेख्छु, कपीमा चाहिँ मिलाएर लेख्नु होला। एकल व्यञ्जन वर्ण हामीले 14 वटा हामी यहाँ सिक्दैछौँ है। कपीमा लेख्नु होला। यो चाहिँ एकल व्यञ्जन वर्ण, सिङ्गल कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट। ल है, अब म 14 वटा सिङ्गल कन्सोनेन्ट यहाँ लेख्दैछु। ग न, तपाईँहरू अहिले हेर्नु मात्र होला, अहिले म यो कसरी लेख्ने भनेर सिकाइन्छु। ग न द र म ब स अ ज छ ख थ फ त्यस पछाडि ह। कतिवटा भयो त? 19 वटा भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो सिङ्गल कन्सोनेन्ट 14 वटा भयो है। सरी, मैले अघि 19 भनेको छु। हामीले सिङ्गल कन्सोनेन्ट कतिवटा भनेको छौँ? 14 वटा होइन। यहाँ 14 वटा सिङ्गल कन्सोनेन्ट भयो। अहिले डबल कन्सोनेन्ट अहिले लेख्छौँ। र यसलाई चाहिँ अब तपाईँहरूले लेख्दाखेरि सजिलो तरिका छ। यो कोरियन ल्याङ्ग्वेज चाहिँ सिधा सिधा डन्ठी जस्तो भएकोले एकदम सजिलो हुन्छ। अरू चाइनिज र जापानिज चाहिँ यस्तो घुमाउरो हुन्छ कि त्यो अप्ठ्यारो छ, हेर्दाखेरि पनि सुरुमा लेख्न पनि अप्ठ्यारै हुन्छ। कोरियन चाहिँ सिधा सिधा भएकोले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। अब यो भयो ग है। तपाईँहरू पनि यो सबै हेर्नु अनि कपीमा लेखिहाल्नु ल। सिङ्गल कन्सोनेन्ट हो है यो ग। मैले यो आधा खुट्टा किन काटेँ भन्दा यो ग जहिले पनि पूर्ण रूपमा भएको छैन, त्यही भएर यो आधा हो। यो सिङ्गल कन्सोनेन्ट र कन्सोनेन्ट र भवेल मिलेर पुरा शब्द बन्छ। यो अर्को पाठमा म तपाईँहरूलाई क्लियर बनाइदिनेछु। अहिलेको लागि यो आधा ग हो भनेर सम्झिनु, तर उच्चारण गर्दा ग नै भन्नु, ग ग। तपाईँहरू पनि लेख्नु सँगसँगै न न द, यो र र, यो म म, यो ब ब, यो स स, यो अ अ, यो ज ज। यो जलाई माथिबाट यसरी काटेपछि छ हुन्छ, छ। यो अब गलाई अलिकति 7 जस्तो लेख्यो भने ख हुन्छ, ख र आयो ख। खुट्टा चाहिँ तान्नु ल, यो आधा आधा हो। भरे यसलाई पूर्ण बनाउन मैले भनिसकेँ, भवेल जोड्नुपर्छ, अर्को भिडियोमा चाहिँ त्यो तपाईँहरूलाई थाहा हुन्छ। यो भनेको थ, थ, खुट्टा तानिदिनु। यो भनेको फ, फ, यो भनेको ह। अब यो कन्सोनेन्टमा हामीले 14 वटा सिङ्गल कन्सोनेन्ट यति नै हो। 14 वटा सिङ्गल कन्सोनेन्ट, 14 वटा सिङ्गल कन्सोनेन्ट पढ्दाखेरि ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, सिङ्गल कन्सोनेन्ट 14 वटा। अब यो तपाईहरुले कपीको 3-4 पन्ना लेख्नुस्, ग, न, द, र, म, लेख्दा लेख्दा तपाईहरुलाई कण्ठै हुन्छ हैन। हामीले क ख याद गरे जस्तै हो है। 3-4 पन्ना लेख्नुस् त, 3-4 पन्ना लेखिसकेपछि तपाईहरुलाई कण्ठ हुन्छ है। अब यो कदेखि ज्ञासम्म भए जस्तै हाम्रो पुरा भएको छैन। यो त सिङ्गल कन्सोनेन्ट 14 वटा भयो। अब डबल कन्सोनेन्ट 5 वटा पनि छ नि, यो पनि यहाँ जोडिहालौँ। मैले डबल कन्सोनेन्ट चाहिँ यहाँ लेखिदिन्छु ल। डबल कन्सोनेन्ट यहाँ अलिक ठाउँ सानो भयो, डबल कन्सोनेन्ट संयुक्त व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण यो चाहिँ तपाईको 5 वटा हुन्छ। तपाईहरुले कपीमा यो मुनि नै लेख्नु ल, मेरो यो ठाउँ यहाँ नपुगेर मैले यहाँ लेख्दैछु। अब तपाईहरुलाई म सिकाउँदैछु 5 वटा डबल कन्सोनेन्ट। ल फेरि पनि एकचोटि म भनिदिन्छु ल। हाङ्गुल भनेको कोरियन लिपि भयो हैन, कोरियन भाषा, ए सरी कोरियन लिपि। अनि कन्सोनेन्ट र भवेल मिलेर एउटा शब्द बन्छ। आज हामी कन्सोनेन्टको मात्र पढ्दैछौँ। व्यञ्जन वर्ण कन्सोनेन्ट 19 वटा हुँदो रहेछ। 19 वटामा एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट र संयुक्त व्यञ्जन वर्णमा डबल कन्सोनेन्ट, सिङ्गल 14 वटा, डबल 5 वटा। सिङ्गल हामीले के गर्यौँ, पढ्दैछौँ। अब व्यञ्जन वर्ण कन्सोनेन्ट 19 वटा हामीले पढ्दाखेरि 14 वटा सिङ्गल कन्सोनेन्ट। अब डबल कन्सोनेन्टतिर जाउँ है। अहिले हेर्नु ल, यो म कसरी लेख्छु अहिले म बुझाइदिन्छु। यो पनि सेम छ, यो ग छ नि, ग दुईटा गर्ने हो। यो चाहिँ ड ग दुईटा गर्यो भने क हुन्छ, यो पनि आधै हो है। क त, द छ नि यहाँ, द दुईटा गर्यो भने त हुन्छ। ब, हाम्रो यहाँ के छ, ब, ब, सरी यहाँ ब छ नि, यो ब दुईटा गर्यो भने प हुन्छ, प हैन। यहाँ एउटा मात्र आयो भने ब, दुईटा आयो भने प। स, यो स, स, यो सानो अक्षरको स, यो ठुलो दुईटा ठुलो मोटो स, मोटो स हो ल, यो मोटो स। अब ठाउँ साँघुरो हो। ज, यो ज दुईटा गर्यो भने च हुन्छ। ल है त, यो ठाउँ अलिक साँघुरो भयो, तर तपाईहरुलाई इजी तरिकाबाट मैले सिकाउने कोसिस गरिरहेको छु, ध्यान दिएर सिक्नु होला। कन्सोनेन्ट 19 वटा हुन्छ, 19 वटामा सिङ्गल कन्सोनेन्ट 14 वटा, सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन वर्ण 14 वटा र संयुक्त व्यञ्जन वर्ण डबल कन्सोनेन्ट 5 वटा है। अब हामीले डबल कन्सोनेन्ट क दुईटा यस्तो ग आयो भने क हुन्छ, दुईटा यस्तो द आयो भने त हुन्छ, दुईटा ब आयो भने प हुन्छ, र यो सानो स दुईटा आयो भने मोटो ठुलो स हुन्छ, र यो ज ज छ, ज दुईटा आयो भने च हुन्छ। र जम्मा जम्मी सिङ्गल कन्सोनेन्ट 14 वटा र डबल 5 वटा गरेर जम्मा कन्सोनेन्ट एक व्यञ्जन वर्ण होइन। कन्सोनेन्ट 19 वटा हाम्रो यति नै हो। तपाईँहरूले यति नै प्र्याक्टिस गर्नुहोस् अहिलेलाई है। यो भिडियोमा चाहिँ तपाईँहरूले कपीमा प्र्याक्टिस गरेको गरे ग लेख्नुहोस्, न लेख्नुहोस्, द लेख्नुहोस्, र म प स अ ज छ ख थ फ ह क त प स च प्र्याक्टिस गरेको गरे गर्नु। त्यसरी प्र्याक्टिस गर्दा गर्दा 2-3 पन्ना लेख्दा तपाईँहरूलाई कण्ठै हुन्छ है। र तपाईँहरूलाई आज मैले मेरो पहिलो भिडियो कोरियन भाषाको अनलाइन क्लासको पहिलो भिडियो हो यो होइन। धेरै एकैचोटि सिकायो भने पनि अलिक गाह्रो हुनसक्छ, त्यही भएर मैले यो भिडियोमा चाहिँ आज यति मात्रै सिकाएको छु। तपाईँहरूलाई म एकचोटि सरर भनिदिन्छु है। लेटर अक्षर अब हामीले चिन्नु पर्यो नि त। अब कोरियन लिपिलाई हाङ्गुल भन्छ, यो मैले भनिदिएको। अहिले त तपाईँहरूलाई के हो के हो जस्तो लागेको छ होइन। नयाँ शब्द यस्तो केही थाहा नहुने स्टुडेन्टहरूलाई त गाह्रो हुन्छ नि त होइन, यो के हो के हो भन्दा। अहिले यतातिर ध्यान नदिनुहोस्, बस मैले कोरियन लिपि हाङ्गुल भनिन्छ भनेर मात्रै भनिदिएको। अब हामीले पढ्ने भनेको कन्सोनेन्ट र भवेल पढ्नुपर्ने हुन्छ। सुरुमा भवेल अहिले मैले छोडिदिएर कन्सोनेन्ट 19 वटा सिकाएँ। कन्सोनेन्ट 19 वटामा यसको प्रकार दुईटा रहेछ। एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट 14 वटा जुन यो छ, संयुक्त व्यञ्जन वर्ण डबल कन्सोनेन्ट 5 वटा जुन यो रहेछ। जम्मा जम्मी यो र यो गरेर 19 वटा भयो। अब यति तपाईँहरूले कपीमा प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोला। आजलाई भिडियो अब मैले यति नै गरेँ होइन। अब यसको पार्ट 2 डे 2 पनि आउँछ। डे 2 मा चाहिँ हामीले भोलि भवेलको बारेमा पढ्नेछौँ। आज धेरै टाउको नदुखाइ यति पढ्नुहोस्। र तपाईँहरूले नियमित रूपमा चाहिँ मैले सिकाएको कुराहरू दिनै पछि मजाले ध्यान दिएर हेर्नुभयो भने सजिलो तरिकाबाट, मैले जसरी सजिलो तरिकाबाट कोरियन भाषा सिकेको थिएँ त्यसरी नै तपाईँहरूलाई सिकाउने मेरो एउटा ठुलो लक्ष्य छ। तपाईँहरूलाई धेरैभन्दा धेरै म मार्फत तपाईँहरूलाई सिकाएर मलाई कोरिया पुर्याउनु छ रोजगारीको लागि। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, के बुझ्नु भएन भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ र केही कुराहरू सोध्न मन लाग्यो भने पनि भन्न सक्नुहुन्छ। र आजलाई म भिडियो यतिमै एन्ड गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला। सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।